अब हामी रोपाइँको लागि तयार हुँदैछौँ उतापट्टि भागमा। ल, अब यो खेल्दिनँ भन्नेलाई पनि तानिँदैछ। र यो टाउकोमा धान फलेको छ।
धान रोप्ने माहौल बन्दैछ र यो कानमा सिउरिनु पर्ने धानको बिउ यतिखेर शिरमा राखिएको छ। कानमा राख्नुपर्ने हो खासमा, होइन? अनि सँगै हामीले यहाँ भकारी बाँध्नु पर्ने हो।
Come on! Come on, New Zealand! Nepal! Come on, New Zealand! Oh no! Come on, pull! Pull! Oh my God! दाल भात खाएको पावर हो यो। दाल भात खाएको पावर हो यो। दाल भात। I think you guys should eat dal bhat every day for the power like this. Do you like dal bhat? Do you like dal bhat? Okay, so first round मा नेपालको टिम विजय हुनुभएको छ। Woo! अब सेकेन्ड राउन्ड। सो हजुर, thank you so. Okay, आठ आठजना छ है, इच साइडमा आठ आठजना छ। Come on, 1, 2, 3, start! Oh my God!
निकै घम्सा घम्सी भइरहेको छ यतिखेर र दुवै पक्ष जोर जोरले तानिरहनु भएको छ। रेडियो कान्तिपुरले प्रस्तुत गरेको रोपाइँ जात्रा, मानव रोपेर मुरी फलाउने दिनको यो जात्रामा हामी रमाइलो माहौल गरिरहेका छौँ। अन्ततः कलाकारले यो स्पर्धालाई आफ्नो पक्षमा पारेको छ र कलाकारको टिमले जितेको छ। कङ्ग्रेचुलेसन्स। 1, 2, 3। र यतिखेर निकै घम्सा घम्सी अवस्था सृजना भएको छ।
Come on, New Zealand! Come on, New Zealand! Come on, New Zealand! Come on, New Zealand! Come on, New Zealand!
Okay.
Oh, no, don't give up! New Zealand! Don't give up! Don't give up!
Kiwis, come on!
Kiwis, yes! New Zealand, don't give up! Yes, yes, yes! Pull! More power, guys! Come on! No! Don't give up! Go! New Zealand! Don't give up! Come on! You haven't won it!
अन्ततः जितेको छ।
Well done, team! Well done!